हेलो एभ्रिवान, नमस्ते। सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो इन्ट्रो चाहिँ म दिन चाहन्छु है त। Originally I was planning to choose this subject called Society and Ethics in Information Technology as my elective. र म एउटा सभ्य नागरिक बन्न चाहन्थेँ कि मेरो डिजिटल फुटप्रिन्ट एकदमै खत्तम थियो होइन। सो मलाई इथिक्स भन्ने कुरा छैन कि ममा बेसिकली है। म जे पनि बोलिरहेको हुन्छु, इन्टरनेटमा जे पनि गरिरहेको हुन्छु होइन, like this video of course. अनि I wanted to be a good human कि एउटा सभ्य नागरिक बन्न चाहन्थेँ। अफकोर्स म बन्न पाइनँ, I'm extremely sorry for that. त्यही भएर मल्टिमिडिया पढ्नु परिरहेको छ मलाई। र यसको मेटेरियलहरू मैले खोज्दाखेरि चाहिँ त्यस्तो धेरै पाइनँ कि, मतलब अरू सब्जेक्टको जस्तो छैन, किनभने इलेक्टिभ सब्जेक्ट हो नि त। अनि क्वेसन पेपरहरू पनि त्यति पाइनँ, त्यही भएर मैले ठिकठाक च्याटजिपिटी यताउति रिसर्च गरेर ठिक्कको नोटहरू बनाएको छु। सबै इजी वेमा लेखेको कुराहरू छ। अनि त्यसपछि नोटहरू तिमीलाई चाहिए मलाई इन्स्टाग्राममा मेसेज गर। अनि त्यही हो, जस्ट अब यो भिडियो पनि त्यस्तै हो, सबै भिडियो त्यस्तै नै हो। मल्टिमिडियाको ठिकठाक कन्टेन्टहरू छ चाहिने जति। अनि ल सबैजना राम्रोसँग हेरेर राम्रोसँग इक्जाम दियो है त। बेस्ट अफ लक सबैजनालाई। अलराइट, सो हाम्रो अन्तिम च्याप्टर, अन्तिम सब्जेक्ट, मेबी अन्तिम भिडियो हाम्रो कति सेमेस्टर त भन्दाखेरि फिफ्थ सेमेस्टरको है। सो अब एकदमै इजी च्याप्टर छ अफकोर्स, एप्लिकेसन छ मल्टिमिडियाको। सो मल्टिमिडिया कहाँ कहाँ युज हुन्छ अथवा मल्टिमिडियालाई सक्सेसफुल पार्नको लागि के के कुराहरू हामीले युज गर्नु मिल्छ, त्यस्तै त्यस्तै कुराहरू छ यहाँनिर। अब यहाँ मैले पास्ट क्वेसन र यताउति राखिदिएको छु, हेर है त तिमीहरूले के के सोधेको छ भनेर। एकदमै इजी च्याप्टर छ, यसलाई सकिहालौँ है त, धेरै टाइम नलगाऊँ। जस्तै सुरुमा हाम्रो टपिक छ multimedia preparation and composition. Preparation भनेको क्रिएट गर्ने काम, कम्पोजिसन भनेको मिलाउने काम। सो क्याप्चर र क्रिएट गर्ने काम प्रिपेरेसनमा पऱ्यो, त्यसलाई म्यानिपुलेट र अर्गनाइज गर्ने काम तिम्रो कम्पोजिसनमा पऱ्यो। यो गर्नुको लागि के के टेक्नोलोजी युज हुन्छ त, त्यही कुराको बारेमा छ यो। एउटा हुन्छ अडियोवाला टेक्नोलोजी, जसलाई हामीले अडियो सपोर्ट भनिन्छ। सो यस्तो खाले हार्डवेयर अथवा सफ्टवेयर पऱ्यो यहाँनिर। यसको काम चाहिँ हामीलाई साउन्डलाई रिप्रोड्युस गर्ने र इन्टरेक्सन गर्ने, यसको के भयो त भन्दाखेरि हाम्रो काम भयो। र त्यो पनि हाई क्वालिटी हुनु पऱ्यो र युजल्ली इमर्स इन्भाइरोमेन्ट जस्तै भर्चुअल रियालिटी जस्तोमा पनि त्यसलाई एप्लिकेबल हुन पऱ्यो। इक्जाम्पलको रूपमा भिआरको हेडसेटहरू जुन हुन्छ त्यहाँनिर स्टेरियो साउन्डको सपोर्ट हुन्छ, जसरी साउन्ड चाहिँ तिम्रो पछाडि अगाडि दायाँ बायाँबाट आए जस्तो तिमीलाई फिल हुन्छ, जसले तिमीलाई राम्रो एउटा इन्टरेक्सन दिन्छ है। र अर्को नर्मल हाम्रो इयरबडहरूमा पनि एउटा स्टेरियो साउन्ड सिस्टम हुन्छ, जहाँनिर लेफ्ट राइटबाट फरक फरक आवाज आउँछ, जसले पनि हामीलाई के दिन्छ त भन्दाखेरि एउटा राम्रो मल्टी डाइमेन्सनल अडियो एक्सपिरियन्स दिन्छ। यो अडियो सपोर्ट भयो। अर्को हुन्छ भिडियो सपोर्ट। अब यसले यो भिडियोलाई डिस्प्ले गर्नको लागि र क्रिएट गर्नको लागि युज हुने टेक्नोलोजीहरू यसमा पनि भयो है। सो भिडियो बोर्ड, डिजिटाइजरहरूको काम चाहिँ हाई रिजोल्युसन चाहिँ इमेजको आउटपुट दिने अथवा भिडियोको आउटपुट दिने काम हो भने हाम्रो जति पनि हाम्रो सफ्टवेयरहरू छ अथवा ग्राफिक कार्डहरू छ तिनीहरूले चाहिँ के गर्छ त 60 FPS भन्दा माथि चाहिँ सकेसम्म प्रोभाइड गर्न खोज्छ। सबै टेक्नोलोजी पनि केमा पऱ्यो त भिडियो सपोर्टमा पऱ्यो है। र योभन्दा माथि अथवा यतिसम्मै भए पनि त्यसलाई हामीलाई एकदमै स्मुथवाला भिडियो एक्सपिरियन्स हामीलाई दिन्छ, चाहे त्यो गेमिङमा होस्, इन्टरटेनमेन्टमा होस्, भिआरमा होस् अथवा जेसुकैमा होस् है। अर्को चाहिँ स्क्यानर। स्क्यानरले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो फिजिकल डकुमेन्ट छ त्यसलाई खिचेर स्क्यान गर्यो भने त्यसलाई डिजिटल फर्मेटमा त्यसले कन्भर्ट गरिदिन्छ है। सो त्यसमा इमेज स्क्यानर पर्छ, ओके, यसले डिजिटाइज गर्ने काम गर्छ फोटोग्राफ र डकुमेन्टलाई, ओके। अनि त्यसपछि हाम्रो फोटो सिडी डिभाइसेस भयो है, input and output of images, support image editing and archival purpose भनेको छ। त्यसै गरी डेटा ट्याब्लेटहरू हुने भयो। यो सबै कुराहरू हाम्रो स्क्यानर डिभाइस भयो। यिनीहरूको काम फिजिकल अथवा डकुमेन्टहरू जुन छ त्यसलाई कन्भर्ट गर्ने डिजिटल फर्मेटमा है। अर्को छ रिकग्निसन डिभाइसेस। रिकग्निसन डिभाइसेस भनेको कस्तो हो त भन्दाखेरि तिमीले डिफ्रेन्ट किसिमको चाहिँ नि केही कुरा इनपुट दिन्छौ भने त्यसलाई चाहिँ नि रिकग्नाइज गर्ने काम चाहिँ रिकग्निसन डिभाइसहरू पर्छ। जस्तै तिमीले एउटा अडियोको इनपुट दियो भने तिमीले के भनेको त त्यो त्यसलाई थाहा भयो भने त्यो एउटा रिकग्निसन डिभाइस भयो। तिमीले एउटा कुनै पनि ठाउँमा ह्यान्ड रिटन नोट लेखाएको छौ, त्यसलाई खिचेर त्यसबाट त्यसलाई टेक्स्ट फर्ममा कन्भर्ट गर्यौ भने त्यो पनि रिकग्नाइजेसन डिभाइसले गरेको काम भयो। सो डिभाइस नै हुनुपर्छ भन्ने पनि छैन, सफ्टवेयर पनि हुन पायो। यस्तो खाले डिभाइस छ सफ्टवेयर जसको काम के त रिकग्नाइज गर्ने र त्यसलाई इन्टरप्रेट गर्ने डिफ्रेन्ट फर्म अफ मिडियालाई, युजली टेक्स्ट या अडियोलाई है। र यसले फिजिकल अब्जेक्टलाई ह्यान्ड रिटन इनपुटलाई डिजिटल फर्मेटमा कन्भर्ट गर्ने काम गर्छ है।
यसमा एउटा हाम्रो ओसिआर हुन्छ है, के भन्छ यसलाई मैले बिर्सेँ यार यसको फुल फर्म चाहिँ। जस यो चाहिँ हाम्रो टेक्स्टलाई चाहिँ सरी इमेजलाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्ने काम गर्छ यसले। अप्टिकल के भन्छ भने ओसिआर भनेपछि अप्टिकल क्यामेरा रिकग्निसन अथवा के भन्छ मैले बिर्सेँ है। अरू हुन्छ ट्र्याकिङ डिभाइस। ट्र्याकिङ डिभाइस भनेको फेरि यस्तो डिभाइस भयो तिम्रो मोसनलाई, तिम्रो पोजिसनलाई, तिम्रो ओरिएन्टेसनलाई क्याप्चर गर्ने काम चाहिँ ट्र्याकिङ डिभाइसले गर्छ। जस्तै इलेक्ट्रोम्याग्नेटिक ट्र्याकरहरू भयो जुन भिआरमा युज हुन्छ, तिम्रो बडीको मुभमेन्टहरू ट्र्याक गरेर अनि तिम्रो चाहिँ इन्भाइरोमेन्ट त्यही हिसाबले चेन्ज गर्नको लागि। अल्ट्रासोनिक ट्र्याकरहरू हुन्छ है, जसले चाहिँ पोजिसन अफ अब्जेक्ट चाहिँ साउन्डको वेभले गर्दा ट्र्याक गर्ने काम गर्छ है। र अरू हुन्छ मोसन बेस्ड डिभाइस। यो भनेको चाहिँ तिम्रो कस्तो हो भने यसले ट्र्याक त गर्यो, अब त्यही ट्र्याकको हिसाबमा चाहिँ हाम्रो जस्तै हाम्रो फिजिकल सेन्सेसनलाई रिप्लिकेट गरेर त्यही हिसाबको चाहिँ नि त्यहाँ भर्चुअल कन्टेन्ट अथवा भिजुअल कन्टेन्ट प्रोभाइड गर्ने काम चाहिँ मोसन बेस्ड डिभाइसले गर्छ। जस्तै एउटा हुन्छ हाइड्रोलिक मोसन बेस्ड है, जुन चाहिँ जस्तै तिम्रो थिम पार्क जुन हुन्छ, पार्कहरू जुन हुन्छ त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू राइड गर्छौ नि त, राइट। अब त्यसलाई चाहिँ तिमीले एउटा कोठामै बसेर एक्सपिरियन्स गर्न पायो कि तिम्रो आँखामा त्यो कुराहरू लागेको हुन्छ र त्यो जुन डिभाइसमा जब तिमी बस्छौ त्यसले यस्तो तरिकाले तिम्रो मुभमेन्टहरू गरिदिन्छ, त्यसमा चाहिँ नि तिम्रो हाइड्रोलिकदेखि लिएर एक्सेलरेसन सबै कुराहरू हुन्छ, त्यसलाई यस्तो तरिकाले गरिदिन्छ कि तिमी त्यो पार्कमै बसे जस्तो तिमीलाई फिल हुन्छ। भनेपछि जस एउटा रुममै बसेर अथवा एउटा स्पेसिफिक डिभाइसमा बसेर तिमीले सिमुलेट गर्न पायो कि त्यो मोसनलाई। सो यो मोसनलाई सिमुलेट गर्ने जति पनि डिभाइसहरू छ त्यो मोसन बेस्ड डिभाइस भयो। So these are the all the devices that are helpful in multimedia preparation and composition. Okay, अब हामी हेरौँ इन्टिग्रेसन एन्ड कम्युनिकेसन। इन्टिग्रेसन भनेको बेसिकली मिलाउने काम हो, ओके, कम्बाइन गर्ने काम हो, त्यसलाई एडिट गर्ने काम हो। सो यो एडिटरले गर्छ, हाइपर टेक्स्टले गर्छ। जस्तै तिम्रो साइटहरूमा एचटिएमएलले के काम गर्ने गर्छ त टेक्स्ट, फोटो, लिङ्कहरूलाई मिलाउने काम गर्छ। अरू हुन्छ अथोरिङ टुल, जसले एउटा कम्प्लिट मल्टिमिडिया एप्लिकेसन नै हामीलाई उ गर्न, एप्लिकेसन अथवा एउटा डकुमेन्टै हामीलाई बिल्ड गर्न मद्दत गर्छ। लाइक एडोबीको एनिमेट भन्ने छ, पावर पोइन्ट छ, यो कुराहरू है। र अर्को हुन्छ मिडिया कम्युनिकेसन। कम्युनिकेसन भनेको चाहिँ तिम्रो के त भन्दाखेरि कन्टेन्टहरू जुन छ त्यो कसरी डिभाइस र युजरको बिच सेयर हुन्छ त, त्यो कुरा चाहिँ हाम्रो कम्युनिकेसनमा पऱ्यो। हाम्रो टेली सर्भिसेस यानि कि नेटवर्कद्वारा हुन मिल्यो है। इन्टरेक्टिभ सर्भिसेस भन्नु मतलब त्यो सिस्टमसँग त्यहाँनिर जे डिस्प्ले भएको छ त्योसँग युजर डाइरेक्टली इन्टरेक्ट गर्न पायो। जस्तै नेटफ्लिक्ससँग पज गर्न, नेटफ्लिक्सको कन्टेन्टलाई हेर्न पायो, पज गर्न पायो, स्किप गर्न पायो, चुज गर्न पायो। र डिस्ट्रिब्युसन सर्भिसेस भनेको one way of sending like live TV broadcast होइन, जहाँनिर एकतिरबाट पठाउँछ हामीले त्यसलाई हेरिन्छ। सो सबै कम्युनिकेसन भयो, मिडियालाई पठाउने माध्यमहरू। अब इन्टरटेनमेन्ट हेरौँ। इन्टरटेनमेन्ट भनेको चाहिँ यस्तो खाले टेक्नोलोजी जसले चाहिँ एउटा इन्टरेक्टिभ र इमर्सिभ एक्सपिरियन्स दिन्छ युजरलाई है, युजरलाई रमाइलो त्यसले बनाइन्छ। भिआर भयो, इन्टरेक्टिभ भिडियो भयो, अघि जहाँनिर तिमीले क्लिकहरू गर्न मिल्यो, सबै कुराहरू गर्न मिल्यो, भिडियोमा त्यो कुरा त्यही हिसाबले चेन्ज हुन्छ। जस्तै भिडियो गेम पनि यसको एउटा इक्जाम्पल भयो। अडियो भयो, जस्तै तिम्रो अडियोको ऊहरू भयो, सिरी एलेक्साहरू भयो है, गेम्सहरू भयो, पब्जी फोर्टनाइट जस्तो, अथवा एजुकेसनल गेम्सहरू जहाँनिर साउन्ड, ग्राफिक्स, एनिमेसन सबै कुराहरू कम्बाइन्डली युज गरेर त्यसले इन्टरेक्टिभ एउटा इन्टरटेनमेन्ट हामीलाई दिन्छ। सो सबै एउटा इन्टरटेनमेन्टहरू भयो जुन हामीलाई मल्टिमिडियाले प्रोभाइड गर्छ। मल्टिमिडियालाई कसरी मेडिसिनमा युज हुन्छ त्यसलाई पनि हेरौँ। टेलिमेडिसिन भन्दा बित्तिकै तिमीले मल्टिमिडियाको टेक्नोलोजी भन्नुको मतलब तिम्रो भिडियो, अडियो, टेक्स्ट यो जति पनि कुराहरू छ त्यसलाई युज गरेर हेल्थ केयर तिमीले पायो र त्यो हेल्थ केयर पनि तिमी फिजिकल्ली हस्पिटल गएर होइन कि अथवा डक्टरले तिमीलाई हेल्थ केयर दियो ऊ पनि फिजिकल्ली तिम्रोमा आएर होइन कि रिमोटली घरबाटै ऊ पनि आफ्नै घरमा छ, तिमी पनि आफ्नै घरमा छौ, राइट। अनि त्यसपछि चाहिँ नि रिमोटली तिम्रो टेक्नोलोजीद्वारा नै दुईवटा बिचमा अब हेल्थ केयरको सर्भिसहरू प्रोभाइड हुने काम भयो भने त्यहाँ हाम्रो टेलिमेडिसिन भयो। र यो कुरा अब डिफ्रेन्ट तरिकाले हामीले गर्न मिल्छ, जस्तै भिडियो कन्फरेन्सिङ है, तिम्रो भिडियो कलद्वारा चाहिँ नि अभियसली हाम्रो के गर्न मिल्यो त भन्दाखेरि अनलाइन कन्सल्टेसन लिन मिल्यो डक्टरसँग। रिमोट मोनिटरिङ तिम्रो चाहिँ नि डिफ्रेन्ट किसिमको डिभाइसहरू पेसेन्टको शरीरमा लगाएर हार्ट रेट, ब्लड प्रेसर त्यो आफै चाहिँ नि हस्पिटलमा अथवा डक्टरसँग त्यो डेटा चाहिँ सेन्ड गर्ने हामीले रिमोट मोनिटरिङ बनाउनु मिल्यो। Medical imaging, x-ray, MRI scan, यसमा त अभियसली हाम्रो मेडिकल इमेजिङ रिपोर्टहरूमा त अभियसली मल्टिमिडियाकै युज भएको हुन्छ। त्यसै अनलाइन डायग्नोसिस पनि गर्न मिल्यो हामीले, पेसेन्टले चाहिँ अब सिम्टमहरू अपलोड गरेर एआई अथवा डक्टरले ट्रिटमेन्ट प्लानहरू दिन मिल्यो है।
सो त्यो कुराहरू भयो है त। सो यो टेलिमेडिसिनमा भयो। इ लर्निङमा कसरी युज हुन्छ त भन्दाखेरि अफकोर्स यो पनि त्यतिकै गाह्रो छ जस्तो मलाई लाग्दैन। जस्तै तिमीहरूले हेरिरहेको छौ अहिले भिडियो मेरो होइन, सो ट्युटोरियलहरू भयो, तिम्रो इन्टरेक्टिभ कन्टेन्टहरू, क्विज एनिमेसनहरू भयो, त्यसपछि भर्चुअल ल्याबहरू भयो। जस्तै ल्याबस्टर भन्ने हुन्छ, त्यहाँनिर फिजिक्स अथवा केमिस्ट्रीको ल्याबको सिमुलेसन चाहिँ कम्प्युटरमै गर्न मिल्छ। अनि मल्टिलिङ्गल एन्ड एक्सेसिबल कन्टेन्ट भयो है। सो डिफ्रेन्ट किसिमको सबटाइटल, साइन ल्याङ्ग्वेज अथवा स्पिच टु टेक्स्ट जसरी पनि हामीले के गर्नु मिल्छ, सिक्न मिल्छ है। सो यो कुराहरू भयो। र यो कोभिड-19मा चाहिँ बढी रिलेभेन्ट भएको थियो यो कुरा। यो कहिले हो स्पेसिफिकल्ली इक्जाममा सोधेको थियो, यो लेख्न सक्छौ है तिमीहरूले। अब application of digital video editing and production system in multimedia. Multimedia create गर्नको लागि यो दुइटाको काम चाहिँ के के छ भनेर देखाउने। अफकोर्स भिडियो एडिटिङ कहाँ कहाँ युज हुन्छ भन त, र प्रोडक्सनहरू फिल्म र टिभी प्रोडक्सनमा जस्तै एडोबी प्रिमियर प्रो अथवा फाइनल कटहरू युज गरिन्छ हामीले सिजिआईहरू क्रिएट गर्न। त्यसपछि एजुकेसनल कन्टेन्ट बनाउन, ओके, मार्केटिङ र सोसल मिडियामा, ओके, डकुमेन्ट्रीमा, यो सबैमा हामीले भिडियो एडिटिङहरू, प्रोडक्सन सिस्टमहरू युज गर्ने हो। सो त्यसले हामीलाई मल्टिमिडिया बनाउने हेल्प गर्छ। सो यो पनि सिम्पल कुरा भयो है। अर्को भिडियो कन्फरेन्सिङ भनेको बेसिक भिडियो कल, जहाँनिर तिमी भिडियो र अडियो र डेटा सेयरिङ युज गरेर लाइभ तिमी कोहीसँग कम्युनिकेट गर्छौ इन्टरनेटमा भने त्यो भिडियो कन्फरेन्सिङ भयो। त्यो पनि धेरै कुरामा युज गर्न मिल्यो, एजुकेसनमा, कोर्पोरेट अफिसको मिटिङहरूमा, टेलिकम्युनिकेसनमा, कुनै पनि प्रोजेक्टमा काम गरिरहेछौँ भने कुराकानी गर्न, सबैमा युज गर्न मिल्यो। अर्को छ भिडियो अन डिमान्ड भनेको तिमीलाई जुन भिडियो चाहिएको छ त्यो भिडियो चाहिँ तिमीले ट्याक्क आफ्नो अगाडि पाएर तिमीले त्यो भिडियो हेरिरहेछौ भने that is video on demand है। सो युजरले सिलेक्ट गर्न पायो र वाच गर्न पायो कन्टेन्ट आफ्नै कन्भिनियन्सको हिसाबले इन्टरनेटमा भने त्यो सबै के भयो त भिडियो अन डिमान्ड भयो। जस्तै नेटफ्लिक्स, अमेजन प्राइम, युट्युब है, कोर्सेरा, युडेमी, त्यसमा पहिल्यैबाट रेकर्ड गरेको कन्टेन्ट हुन्छ, आफूलाई जुन चाहियो त्यही कुरा तिमीहरूले हेर्न मिल्छ भनेपछि त्यो भिडियो अन डिमान्ड भयो। सबै कुरामा काम लाग्छ, ट्रेनिङमा काम लाग्छ, ट्युटरिङमा काम लाग्छ, हेल्थ केयरमा काम लाग्छ है, सबै कुरामा काम लाग्छ भिओडी है। र अब हेरे मल्टिमिडियाको एउटा एप्लिकेसन हामीले डेभलप गर्दैछौँ भने त्यसको होल एस लाइफ साइकल कस्तो हुन्छ त भन्दाखेरि त्यो सुरुबाट अन्त्यसम्म अथवा बनेर निक्लिन्जेलसम्म त्यसलाई हामीले कसरी चाहिँ नि प्लान गरेर त्यसलाई अपरेट गरिन्छ त, त्यो कुरा यहाँनिर छ। यो बेसिकली तिमीहरूको सिस्टम एनालिसिस एन्ड डिजाइनमा पढ्ने सबै कुराहरू यहीँ छ। सबैभन्दा सुरुमा त त्यो जुन हाम्रो एप्लिकेसन छ त्यसले के काम गर्ने त, प्लानिङ गर्नु पऱ्यो। ओके, जस्तै एउटा इ लर्निङ एप बनाउनु छ भने के गर्ने त्यसले, त्यो कुरा गर्नु पऱ्यो। अब्जेक्टिभ को कोले त्यसलाई हेर्छ त्यो कुरा हेर्नु पऱ्यो। Let's suppose स्टुडेन्टले हेर्छ, प्लेटफर्म केमा क्रिएट गर्ने त्यो कुरा प्लानिङमा पऱ्यो। सबै कुरा भइसकेपछि एउटा डिजाइन हामीले बनाउनु पऱ्यो, basic logical design, ER diagram यताउति युज गरेर त्यसको युआई बनाएर है, त्यसपछि त्यसलाई डेभलप गर्न जान्नु पऱ्यो है। सो एचटिएमएल सिएसएस फ्रन्ट एन्डलाई, त्यसपछि ब्याक एन्डबाट सर्भरहरू यताउति मिलाउनु पऱ्यो। सो डेभलपमेन्ट भयो, त्यसपछि टेस्टिङ गर्नु पऱ्यो। ओके, डेभलपमेन्ट भइसकेपछि अब त्यसलाई टेस्ट गर्नु पऱ्यो। टेस्ट हामीले ब्याचमा पनि गर्न मिल्छ, सानो सानो मोड्युलहरूलाई छुट्टा छुट्टै टेस्ट पनि गर्न मिल्यो, एकैपटक पनि टेस्ट गर्न मिल्यो है। सो त्यो काम गरिरहेको छ कि छैन भनेर टेस्टिङबाट थाहा भयो। लास्टमा चाहिँ डेलिभरी, सो त्यसलाई डिप्लोय गर्नु पऱ्यो भन्ने मतलब त्यसलाई लन्च गर्नु पऱ्यो। र लन्च गरिसकेपछि अब फिडब्याकको अनुसार बगहरू के के छ सबै कुरालाई फिक्स गर्दै नयाँ नयाँ अपडेटहरू ल्याउनु पऱ्यो है। सो यही कुराहरू, सो यति नै थियो अब यसमा टपिक है। यो आफै पढ, बाई the way मैले नोट पठाइदिन्छु तिमीहरूलाई है, चाहिए मलाई इन्स्टा मेसेज गरेर। अब जस्तै हो तिमीहरूले यो नोटहरू पढ अनि त्यही छ कि कुराहरू। यो मैले भनेर त के भन्ने कि अब भिडियो कहाँ युज हुन्छ भनेर भन्नु, भिडियो थाहा नि तिमीहरूलाई है। सिम्पल कुराहरू छ, अब यसलाई पढ है त राम्रोसँग। ल सबैजनालाई इक्जामको लागि अल the best है त। ल लभ you all है।